तपाईको लक्ष्य के हो? के तपाईले आफ्नो जीवनको लक्ष्य निर्धारित गर्नुभएको छ त? यदि तपाई जीवनमा सफलता पाउन चाहनुहुन्छ, प्रख्यात व्यक्तिहरूको सूचीमा आफ्नो नाम समावेश गराउन चाहनुहुन्छ भने सबैभन्दा पहिले आफ्नो जीवनको लक्ष्य के हो भनी निर्धारित गर्नुहोस्। लक्ष्य निर्धारणले नै तपाईको सफलता असफलता निश्चित गराउँछ। बिना लक्ष्य कुनै सफलता पाइँदैन, न त सम्पन्नता नै पाइन्छ। लक्ष्य दृष्टि के हो त? आज हामी जे छौँ त्यसैले भोलि हामी के हुनेछौँ भन्ने कुरा निर्भर गराउँछ। अनि आज हामी जे छौँ त्यो हाम्रो विगतको परिणाम नै हो। हरेक मानिसहरूको इच्छा जीवनमा केही न केही बन्ने नै हुन्छ। आफूसित अथाह सम्पत्ति होस्, मान सम्मान होस्, मानिसहरू आफूलाई देखेर सम्मानपूर्वक उठुन् या नमस्कार गरून् भन्ने चाहना कसको नहोला। अनि जहाँसम्म मलाई लाग्छ तपाईँ पनि यस्तो सोचभन्दा अलग पक्कै हुनुहुन्न। तपाईमा पनि त यस्तै इच्छा होलान्। तपाईँका पनि यस्ता इच्छाहरू छन् भने ती पुरा हुन सक्छन्। मैले यसो भन्दा तपाईँलाई यो पुरा दिवा सपना जस्तो लाग्न सक्छ, गफ हाँकिरहेको छ भन्ने पनि सोच्नुहोला, तर वास्तवमा यो सत्य हो। कुनै महान ज्ञानी व्यक्तिले भनेका छन्, जो व्यक्तिहरू आफ्नो जीवनको यात्रा सुरु गर्न चाहन्छन् उनीहरू मेरो यो उपदेशलाई ध्यानपूर्वक सुनुन्। जबसम्म उनीहरूले आफ्नो जीवनको लक्ष्य निर्धारित गर्दैनन् उनीहरू एक पाइला पनि अगाडि नबढुन्। अनि जसै उनीहरूले आफ्नो लक्ष्य निर्धारित गर्दछन् त्यसपछि उनीहरू एक इन्च पनि पछाडि नहटुन्। साँच्चीकै लक्ष्य बिनाको जीवन त पुरा फिक्का फिक्का हुन्छ। एकपटक आफैलाई प्रश्न गर्नुहोस् त कि मेरो जीवनको लक्ष्य के हो? म कुन लक्ष्यलाई पछ्याएर जिउने? साँच्चीकै म कुन गन्तव्य भेटाउनको लागि अगाडि बढिरहने? तपाईँको हृदयमा जे छ ओठमा पनि त्यही हुनुपर्छ। यदि तपाईँले कुनै ईश्वर फेला पार्नु भएन भने यसको मूल कारण चाहिँ तपाईँको हृदयमा ईश्वर नहुनु नै हो। यदि तपाईँभित्र महानता छ भने त्यसलाई संसारले खोजी निकाल्छ र तपाईँलाई सत्ताको सिंहासनमा आसीन गराउँछ। अनि जुन कुरालाई सम्पन्न गर्ने निश्चय गरिसक्नु भएको छ भने त्यसलाई क्षणिक असफलताका कारण नछाड्नुहोस्। निरन्तर प्रयत्न र दृढ विश्वासले कठिनाईहरू पनि लजाउँछन् र असम्भव पनि सम्भवमा परिवर्तित हुन्छन्। त्यसैले आफ्नो लक्ष्यलाई निर्धारित गर्नुहोस्। आफ्नो लक्ष्यलाई सधैँ आँखा अघिल्तिर राख्नुहोस्, किनभने यदि तपाईँले आफ्नो पुरा शक्ति र दृढताले आफ्नो जीवनको लक्ष्यतिर अघि बढ्नुभयो भने संसारले तपाईँको उन्नतिको मार्ग प्रशस्त गरिदिन्छ, किनभने संसार यस्तै मानिसहरूलाई सम्मान गर्दछ। त्यसैले आफ्नो लक्ष्य निर्धारित गरेर त्यसलाई पूर्ण गर्ने कार्य गर्न ढिलाइ नगर्नु, सुरु गर्नु, सानै भए पनि सुरु गर्नु। जहाँ हुनुहुन्छ त्यहीँबाट सुरु गर्नु, गल्ती गर्न सुरु गर्नु, आफूसँग जे छ त्यहीबाट सुरु गर्नु, आफ्नो उद्देश्यतिर बढ्न सुरु गर्नु, जति जोखिम भए पनि सुरु गर्नु, आफूलाई जति थाहा छ त्यतिबाटै सुरु गर्नु, तर सुरु गरिहाल्नु, सुरु गरिहाल्नु,